हेलो गाइस, हामी चाहिँ आज घुम्न जान लागेको। यस्तो भ्यू पनि हेर्नु न, यस्तो अलि पानी पर्नु लागेको त्यस्तो टाइपको छ क्या, चिसो छ। म चाहिँ यस्तो हाफ टी सर्टमै छु क्या। अब कार पनि रेडी छ। कहाँ जान लागेको एकदम थाहा नै छैन क्या। यसो जता भयो नि पुगौँ न, अलिक चिसो चिसो नै हुन्छ, ज्याकेट पनि लगाएको छैन। हेरौँ, हामी चाहिँ फ्यामिली नै जान लागेको। सबैजना छौँ है यता चाहिँ।
सबै लागेको
हाम्रो ड्राइभर यता। प्लान अनुसार चाहिँ नगरकोट जाने भन्ने फिक्स भयो हाम्रो। सबैजना गीत बजा छ, हेर्नुहोस् बुवा यता हुनुहुन्छ। नगरकोटको हामी टाइम ल्याप्स पनि हाल्नेछौँ, पछि देख्नुहुन्छ तपाईँहरूले। टक्क हामी चाहिँ यतातिर आइपुग्यौँ। गीत सुन्दै बसिरहेको सबैजना। खोइ खोइ गएको सबैले, खोइ गएको।
जस्तो लाग्छ।
हामी चाहिँ अब रानी झुला पुलनेर पुग्दैछौँ।
नगरकोटको रानी झुला, त्यहाँबाट नै हामी नयाँ दृश्य देखाउनेछौँ।
हेर्नुहोस् कस्तो लागिरहेको त तपाईँहरूलाई, कस्तो लागिरहेको हजुर मम्मी?
We are so excited.
एकदम मजा लागेको छ। आनन्द।
हामी ठ्याक्कै उहाँ माथि छ हेर्नुहोस् त।
आधी घन्टा लाग्छ बाबु अझ।
ए आधी घन्टा लाग्ने भन्ने हुन्छ। ठ्याक्कै म देखाउनु खोज्छु ऊ त्यहाँनिर हेर्नु त। त्यही हो रानी झुला पुल चाहिँ, एकदम राम्रो छ देखिरहेको। हामी त्यहाँ गयौँ भने त्यहाँनिर देखाउँ।
मम्मी यहाँ सुन्नु है, मम्मी यता है, यता गएमा है, यता पनि हो भने त गीतले त। ल है, हामी नगरकोट जाँदैछौँ है गाई।
हामी
मम्मी
ठ्याक्कै तेलकोट आइपुग्यौँ हामी चाहिँ।
म अस्ति यो फ्री किकमै आएको।
यहाँ त म पहिला उता माथि जङ्गल चाँगु नारायण जाने बेला आएको हो म।
चाङ्गनारायण पुल्छ, चाङ्गनारायण पुल्छ
यहाँ उयताबाट माथि जङ्गलमा गएको थियौँ हामी।
हामीलाई जजमन्दिरमा लगेको थियो।
ठाउँ एकदम राम्रो छ। यता चाँगु नारायण पनि दामी छ। यो पनि अब फर्स्ट टाइम हो यता नगरकोट चाहिँ मेरो। हामी चाहिँ रानी खोला प्रवेशद्वार अगाडि आइपुगेको छौँ। ठ्याक्कै त्यहाँनिर छ प्रवेशद्वार चाहिँ। ठाउँ चाहिँ एकदम बबालै हो कि हो। नेपालको फ्युचर भनेको यही नै हो कि, टुरिज्म प्लेसहरू एकदम राम्रो छ यहाँ चाहिँ। सबैजना एकचोटि आउनै पर्ने ठाउँ हो यो एकदम। हामी चाहिँ कार पार्क गर्ने यता आयौँ। अब यहाँबाट तल फेरि जान्छौँ हामी। त्यो रोड पनि एकदम पिच छ कि यहाँनिर, हेर्दा नि एकदम हावा पनि कस्तो एकदम मिठो खालको आइरहेको छ कि।
पुरै माथि सहर माछा सूर्य उदाएको एक ठाउँमा त पुरै त्यो तनहुमा छ नि एउटा कुहिरो माथिबाट आउँछ नि, त्यस्तै हेरेको
यहाँ माथि ए
के नगर्ला कहाँ लाग्छ।
माथि डाँडामा गएर हो त्यो चाहिँ, माथि डाँडामा गएर हो त्यो चाहिँ। ए हामी चाहिँ ठ्याक्कै ढोकाबाट भित्र पस्यौँ रानी झुला पुलको।
फाइन लाग्ला यहाँ मिल्दैन, फाइन लाग्ला है ऊ तल्तिर टोइलेट।
यहाँ चाहिँ होमस्टे रहेछ,
होमस्टे कताबाट छ हेर्नु।
एकदम धेरै नै छ होमस्टे पनि यता।
रानी झोला
यहाँबाट तल पनि होमस्टे रहेछ, यता पनि टन्नै छ होमस्टेहरू चाहिँ। आउनुभयो भने बस्नुहुन्छ, अलि महँगो चाहिँ महँगो नै हुन्छ यतातिर।
झोलुङ्गे पुल रानी झोलुङ्गे पुल रानी झोला,
भ्यू पनि राम्रो छ कि यता एकदमै। हेर्नुहोस् है,
झोलुङ्गे पुल रानी झोला। हामी जाँदैछौँ
यो चाहिँ म्याप रहेको छ, ओभरअल म्याप भयो यहाँको चाहिँ। अब यताबाट गयो भने चाहिँ पुल आइपुग्छ। यहाँनिर पानीको पनि आवाज आइरहेको छ, झर्ना पनि छ जस्तो यता। यहाँ तलबाट आइरहेको छ पानीको आवाज चाहिँ। हेर्नुहोस् है, यहाँनिर छ जस्तो हो, छलनलङ बगेर आइरहेको छ। माइक नभएकोले यहाँ तपाईँहरूलाई आएको छैन होला, र यहाँ चाहिँ क्लियरली सुनिरहेको छ क्या, एकदम नेचुरल साउन्ड हुन्छ नि यहीँ छ है बाटोमै।
सानो नारायण नगरपालिका।
यति चाहिँ हाम्रो गाउँमा लगेर राख्ने बुवा।
यो पानी यो हाम्रो भित्र बनाएको यति पानी मान्छे यो
यति पानी भयो भने के हुन्छ? गाउँ पुरैलाई पुग्छ नि यति
एकदम सफा पानी छ हेर्नुहोस् है, चिसो पनि छ एकदमै।
चिसो होला है।
के हो यो टिकट काट्नु
यहाँ चाहिँ टिकट काउन्टर रहेछ यहाँभित्र जानको लागि।
यो टिकट नानुला बस।
यता छ
20 रुपियाँ जोड्दैन है, यता 20 रुपियाँ दिनुपर्ने अवस्था आयो कि।
चिम्पा।
मेरो आफ्नो चाहिँ मैले तिर्या भन्नु।
टिकट चाहिँ रहेछ। हामी चाहिँ पुल अगाडि नै आइपुगेको छौँ। यो चाहिँ नेपालकै एकदम अग्लो अनि एकदम लामो जिप लाइनहरू क्या, एकदम कति
पुल तरेछ हेर्नु।
एकदम राम्रो जङ्गल रहेको छ यो चाहिँ। यहाँ एकदम भ्यू हेर्न सक्नुहुन्छ क्या, हल्लिन पनि हल्लिरहेको छ यो पुलै यस्तो हल्लिरहेको नि,
पुल यस्तो हलिरहेको छ नि,
राम्रो पनि त्यत्तिकै छ कि हो। हेर्नुहोस् तल कति गहिरो छ हेर्नुहोस् है। यहाँ म छेउमै छु, अझ बिचमा पनि छैन। यहाँनिर अगाडि म बिचमा पुगेर देखाउँछु है त।
यसरी पुललाई हल्लाउने।
हेर्नुहोस् एकदम मजा पनि आइरहेको छ यो ठाउँमा, घाम पनि कति मजासँग लागिरहेको छ। तल हेर्नु, एकदम इन्ट्रेस्टिङ ठाउँ हो कि यो चाहिँ, यो घुम्नै पर्ने ठाउँ हो एकदमै भन्नुपर्दाखेरि चाहिँ। एभ्री वान भक्तपुर नजिकै भएको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरमा बस्नुहुने जति चाहिँ एकदमै कम्पलसरी नै आउनुपर्ने ठाउँ हो कि यो।
बसले चाहिँ भक्तपुर है, एकदम नजिक छ।
म पनि फर्स्ट टाइम आएको हो यो ठाउँ, देख्न चाहिँ धेरैचोटि देखाएँ हो।
म त यहाँ त 80 चोटि हिँडेँ। ल भ्यू काठमाडौँ।
हेर्नुहोस् यो चाहिँ काठमाडौँ हो है। हेर्नुहोस् तल हेर्नु कति गहिरो छ यो, तल खोला पनि रहेछ, त्यहाँ एकदमै आवाज आइरहेको छ क्या, साउन्ड पनि आइरहेको छ।
ल
यो टुरिज्म प्लेस पनि हो क्या, एकदम राम्रो, टुरिस्टहरू एकदमै धेरैजना हुनुहुन्छ। Let's not disturb them. त्यो चाहिँ झरना हो हेर्नु त। जुम नगरौँ भिडियो क्वालिटी घट्न सक्छ, त्यही भएर जुम गरेको छैन मैले।
त्यहाँ गएर आइरह।
त्यो बाटो चाहिँ झरना गएर आउने हो है। त्यहाँ मान्छेहरू आइराख्नु भएको छ।
त्यो माथि जिप लाइन आएर यस्तो राम्रो देख्छ, जिप लाइन छ नि केटा, यहाँ आएर यस्तो दामी भ्यू देखिन्छ।
एकदम इम्पोर्टेन्ट कुरा, आफ्नो फोनको चाहिँ एकदम जतन गर्नु होला। यहाँ हरायो भने चाहिँ भेटिनेवाला छैन, बाइचान्स पनि हरायो भने भेटिनेवाला छैन।
दादा ज्ञानेन्द्रको हो क्या।
जिप लाइन पनि यहाँबाट अलिअलि देखिरहेको छ, त्यहाँ हेर्नुहोस् तार मात्र वायर मात्र देखेको जिप लाइनको चाहिँ। यहाँको एकदमै नेपालकै एकदम लामो एकदम अग्लो जिप लाइन चाहिँ हो,
स्विजरल्यान्डको जस्तो छ बाटो हेर्न केटा, स्विजरल्यान्डको जस्तो बाटो। सबैजना पुलामा बसेर फोटो खिचौँ न।
त्यही भनेको।
पहिला तिमीले 1000को नोट निकाल, यहाँ उल्टी जम्प हान्दा
ल ल ल ल ल ल ल यहाँ हेर्नु, यहाँ ल आइसक्यो है।
1000 ल 1000 आयो, मैले उल्टी हान्छु। ल अर्को एकजनाले होइन, उसले पनि दिनु पऱ्यो नि।
ल उल्टी उल्टी हान्नु, उल्टी जम्प हान्नु, त्यस्तो त भएन नि।
ठिक छ, ठिक छ, सबैलाई राखिहाल्यो। अब जाउँ माथितिर जाने। अब मन बसेँ।
पानी खान्छस्?
म नखाने।
कराएको कि यो त केटा।
तेरो बाबा मम्मी आउँदा घरमा पुर्याइदियो भए।
कस्तो लाग्यो त हजुर मम्मी?
ए त्यस्तै लाग्यो,
उकालो उकालो चढेर हामी
उकालो चढेर आयो,
कति मिटर रहेछ त पुल?
खानेला खानु भयो होइन
अब
कति रहेछ त?
200।
250 मिटर।
ए
250 मिटरमा कोटालो हेरेर जान्छ।
पानी आउन आँटेर मात्रै।
झन् मजा नि पानी आयो।
बिस्तारो लाउने, बिस्तारो है। तैँले लाग्यो अलिक
हामी चाहिँ बुद्ध पिस पार्कमा आइपुग्यौँ नगरकोटको। हेर्नुहोस् यहीँ छ शान्ति डाँडा यसको नाम चाहिँ ठ्याक्कै एक्ज्याक्ट। एकदम शान्त छ छन पनि।
यता माथि माथि
अब बुद्ध पिस शान्ति डाँडामा जाउँ हामी, पार्कमा जाउँ हामी यताबाट। यो चाहिँ पार्क है, एकदम राम्रो छ यो पनि। यो आज हामी घुमे चाहिँ 25% हो कि यो नगरकोटको।
100% घुम्ने एक हप्ता टाइम लिनुपर्छ अङ्कलसँग भने।
म पुगिसकेँ माथि, कम्पिटिसन छ यहाँ फेरि। भ्यू चाहिँ बबाल छ क्या यहाँको, एकदम
यो चाहिँ सूर्य अस्ताएको हेर्ने ठाउँ पनि है,
सनसेट हेर्ने ठाउँहरू के यो चाहिँ।
सनसेट। यहाँ माथिबाट अलिक छिटो आइदिनु। यहाँ पहिला धारा
यहाँ ढुङ्गे धारा।
यो चाहिँ पहिला राप्रपाको सांसद उठ्या रविन्द्र प्रताप शाहको
यहाँ चाहिँ धारा पनि छ, यो चाहिँ ढुङ्गाले बनेको।
राप्रपाको पहिला यस्तो बनाउनु
हेर्नु ल पार्क यस्तो। भिडियो चाहिँ अलाउड हो कि हेर्नु थाहा छैन, अहिले बन्द गरिदिएँ मैले। एकदमै राम्रो ठाउँ छ यो चाहिँ।
अँध्यारो चाहिँ पुरै देखिन्छ, काठमाडौँ भक्तपुर ललितपुर सबै देखिन्छ यहाँबाट छ नि।
यहाँबाट
अहिले चाहिँ उस बादल सादल कतै कतै कहाँ
तलबाट आउँदै हुन्छ। हाम्रो फोटोहरू सबै भइसकेको छ, अब जान लागेको यहाँबाट। एकदम राम्रो ठाउँ छ यहाँनिर। अगाडि सनसेट भ्यू हेर्नको लागि ठाउँ छुट्टै दिएको छ। यता मायादेवी टेम्पल पनि छ, तपाईँले आउनु सक्नुहुन्छ।
यहाँबाटै देखिन्छ क्या, यहाँबाट देखिन्छ Sunset point.
ठ्याक्कै मैले सबै देखाउनु मिल्दैन यहाँनिर। हेर्नुहोस्, मैले सबै यहाँ देखाएँ भने तपाईँहरूले आएर के हेर्नुहुन्छ होला र, त्यही भएर पनि मैले राम्रोसँग देखाएन। हाम्रो फोटोहरू चाहिँ भयो, यो फोटो खिच्नको लागि एकदम राम्रो ठाउँ हो कि यो।
श्रीमती शैलजा सुदर्शन।
हेर्नुहोस्, अब हामी यहाँबाट जाँदैछौँ, अरू पनि ठाउँ देखाउँदै गर्नेछु।
राजाले बनाएको, ज्ञानले बनाएको धारा।
हामीले अहिलेसम्म 25% पनि हेरेको छैन अरे क्या।
25% सक्दैन क्या
त्यो भनेको चाहिँ अब कति ठाउँ होला त हेर्नुहोस् त।
यसले, लुगा च्यात्छ क्या।
जम्मै
माथि एउटा होमस्टे छ अरे, त्यो चाहिँ एकदमै वान डेको स्टे गरेको पनि 40Kदेखि 80Kसम्म चार्ज गर्छन् अरे क्या। एकदमै राम्रो ठाउँहरू, टुरिस्टहरू पनि अब वर्थ it भएर नै आउनु भएको होला भन्ने लाग्छ क्या मलाई चाहिँ। ठाउँ चाहिँ एकदमै राम्रो छ। म पनि फर्स्ट टाइम हो क्या आएको चाहिँ, साँगुनारायणसम्म चाहिँ आएको हो म नि, त्योभन्दा चाहिँ आएको छैन। हेर्नुहोस्।
चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले।
अनि हजुर मम्मी कस्तो लागिरहेको त?
ए गजब लागेको छ,
खोइ यतापट्टिबाट एन्सर आएन त।
एकदम रमाइलो बब्बाल।
राम्रो ल है त।
बब्बाल छ है नगरकोट घुम्न आउनुहोस् है नगरकोट। अब केही टाइममा मैले यहाँ रिसोर्ट खोल्दै पनि छु।
घुम्न
सबजना आउनु होला है, घुम्न आउनुहोस् मजाले, सबलाई welcome छ है।
घुम्न आउनुहोस् होइन, बस्न आउनुहोस्। ल ठाउँ पनि बबाल छ क्या, एकदम भ्यू चाहिँ खतरा हो क्या यहाँ
मेरो होटलबाट चाहिँ सिधै सगरमाथाको भ्यू देखिन्छ है। सगरमाथा र पुरै सूर्य एकदम सर्लक्क उदाएको।
है त। ल सुन्नुभयो होला, आउनु होला। यो भ्यूलाई बिट गर्न सक्छ त केहीले? हेर्नुहोस् त यहाँ टक्कसँग
फेरि नै आयो नि हामी।
एकदम राम्रो छ क्या यो भ्यू चाहिँ। यहाँ चाहिँ प्लानिङ हो क्या, नयाँ प्लानिङ बनाइराख्नु भएको छ।
मलाई चाहिएन।
यो ठाउँमा चाहिँ आनाको 30 लाख रे क्या, 30देखि 35सम्ममा अरे क्या। यो भ्यूमा यस्तो राम्रो जग्गा भनेको त एकदम राम्रै हो नि होइन, ठिकै हो, प्राइस वर्थ it नै हो यो। एकदम राम्रो ठाउँ चाहिँ यो। कस्तो लाग्छ अब आफ्नो प्रतिक्रिया हुन्छ, अब मलाई चाहिँ एकदम राम्रै लाग्यो क्या। अब चाहिँ हामी त्यहाँ अगाडि त्यो जुन डाँडा देखिरहनु भएको नि त्यो डाँडामा गएर फोटो खिच्नेछौँ। त्यो तपाईँहरूलाई पनि देखाउनेछु। त्यहाँनिर एकदम राम्रो ठाउँ छ क्या, अलिक जुम गरेर देखाउँछु। क्वालिटी घट्छ कि जुम गर्दा चाहिँ, त्यही भएर मैले खासै जुम गर्दिनँ। ल
तँ चाहिँ जा, बिस्तार लाएर जा है।
हस्, म चाहिँ यहाँ अघि नै भनेको डाँडामा आइपुग्यो। हामी चाहिँ अघि नै उता थियौँ क्या, त्यहाँनिर जाउँ। जस्तो बबाल थियो, बबाल छ ठाउँ चाहिँ यो। Just look at that. यो भ्यू चाहिँ बबाल हो क्या यहाँबाट हेर्ने। फोटो सुटिङको लागि चाहिँ यो ठाउँ एकदमै बेस्ट हो क्या। यहाँ हेर्नु न, यहाँ तल जति पनि ठाउँ छ क्या फोटो खिच्नको लागि। ल यहाँ धेरै बेर वेट गरिनँ मैले, को पनि आउनु भएन, ठिकै पार्किङ भएन क्या यहाँ आउनको लागि चाहिँ, त्यही भएर म मात्र आएको। ल अब चाहिँ सिधै कारबाट नै जाउँ, त्यहाँबाट अब सिधै माथि टावरमा जाने हो। अब
हामी चाहिँ अहिले नगरकोटको बतासे डाँडामा छौँ है। यहाँ हाम्रो सबै परिवार आइरहेछौँ। हाम्रो बुवा मम्मी पनि हुनुहुन्छ। उहाँहरू चाहिँ धेरै नै खुसी हुनुहुन्छ। नगरकोट टावरपट्टि घुम्न जाँदै हुनुहुन्छ।
यहाँ चाहिँ विन्डमिल भएकोले यसलाई बतासे डाँडा भनेको एकदम हावा चल्छ अरे क्या। यहाँ चाहिँ बतासबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरेको छ अरे क्या यहाँनिर। यो माथि डाँडा छ नि त्यहाँनिर। अहिलेको चाहिँ सनसेट हेर्ने ठाउँ, अहिले चाहिँ यो सनराइज हेर्ने ठाउँ है। यो चाहिँ नगरकोटको एकदम राम्रो ठाउँ छ यो पनि।
यहाँ चाहिँ छ नि सूर्य उदयभन्दा 5 बजे, आजभोलिलाई 5:30 आइसक्नु बस्ने। यहाँ चाहिँ यहीँ होटलमा पनि हामी यहीँबाट हो।
त्यहाँ
म यो हुन्छ नि यो जुन हाम्रो नेपालमा भनौँ सूर्य चिनी यहीँबाट।
अब डाइरेक्ट माथि नै जाऊँ, कस्तो छ हेरौँ है त। ल माथि आइपुग्यो है त हामी। Look at the view.
त्यो यताको लु आउनु यता,
ठाउँ चाहिँ राम्रो छ यो, आउन रिकमेन्ड गर्छु म चाहिँ। जे होस् एकदम बादल पनि माथि माथि आइरहेको छ, चिसो चाहिँ छ।
यहाँ आउनु बुवा। त्यो मैले गाई फार्म भनेको थिएँ,
आउँदाखेरि ज्याकेट चाहिँ लगाएर आउनु होला, जाडो महिनामा स्पेसल्ली एकदम चिसो छ।
गाई
चिसो चाहिँ म पहिल्यै भनिरहेको छु।
यहाँ आउनु। के मैले 70-80 लाखमा सात रोपनी सहित जग्गा गाई फार्म त्यो रातो छाम देख्नुभयो?
उता पछाडि हेर्नु एकदम बादल माथि आइरहेको छ क्या।
त्योभन्दा मुनिबाट निलो जस्ता छाम
चिसो पनि एकदम मैले फिल गरिरहेको छु। म हाफ टी सर्टमा आएको छु अहिले।
हो, त्यो नै फार्म। त्यो
मैले लाउन त भन्नुभएको थियो तर पनि मैले लाइनँ।
के अरे 4 रोपनी जग्गा सहित 20वटा गाई पाल्ने फार्म जम्मा 80 लाख।
ओके,
त्यो चाहिँ किनभने इन्डियाले पहिला आफैले गरेको थियो।
कस्तो घोरिरहेको छ केटा।
सबभन्दा नयाँ कसको गाडी छ त्यो भनेपछि
ठाउँको ठाउँ हेर्दा हेर्दै अँध्यारो भयो भने यहाँनिर यस्तो ठाउँको ठाउँ मौसम चेन्ज हुने रहेछ क्या यहाँ।
उहाँहरू होटलमा बस्ने
हामी चाहिँ अहिले चाँगुनारायण नगरपालिकामा छौँ।
सुन्नु, नगरकोट जसले पानी देख्नु शिवजीको त्रिशूल हानेको कारणले पनि है शक्ति छ।
यहाँनिर चाहिँ महादेव मन्दिर रहेछ क्या एउटा।
यो राम्रो ठाउँ छ, उब्जनीवाला हरेक ठाउँ हुन सक्छ होइन, मैले पढेर सबै गरेर।
यसपछि चाहिँ हामी सिधै उता माथि टावरमा जानेवाला छौँ। मेरो फोनमा चाहिँ चार्जै सक्यो क्या, त्यही भएर अर्को फोनमा बनाइरहेको छु। त्यही भएर फर्किँदाखेरिको भिडियो नआउन पनि सक्छ, माथि टावरमै एन्डिङ गर्न पनि सक्छु मैले।
भगवान भन्नु हुन त
ऊ छिटो गयो, ऊ दौड्यो।
एसीमा बसी जस्तो छैन त अहिले।
एकदम राम्रो छ एन्ट्री पनि,
कुकुर यसरी गरेर है, कुकुर लिएर गयो।
एकदम राम्रो ठाउँ छ कि यो घुम्न चाहिँ। हुन त कतिचोटि भनिसकेँ भिडियो अनुसार मैले भनिरहेको छु राम्रो छ राम्रो छ भन्दै। फ्यामिलीसँग साथीहरूसँग जोसँग पनि आउनु जस्तो छ। टाइम पनि 4:30 भइसकेको छ। यहाँ चाहिँ शिवजीले विष खाएपछि यहाँ आएर उकाउनु भएको थियो अरे। त्रिशुल गाडेको ठाउँहरू के हो शिवजीले। यो कुण्ड भयो, मन्दिर, त्यहाँ शिवलिङ्ग छ, महादेव मन्दिर भयो होइन। पानी पनि क्लियर छ यहाँ, अलिकति फोहोर देखिएर पनि गहिरो भएकोले देखेको यो। भिडियो यतिकै पनि एकदम लामो हुन लागेको छ, त्यही भएर पनि मैले अलिक छिटो एन्डिङ गर्छु। खासै सबै देखाउनु आज म, तपाईँहरू आफै भिजिट गर्न सक्नुहुन्छ, आउनु रमाइलो गर्नुहोस् फ्यामिलीसँग, एक्लै भए नि। मेरो रिकमेन्डेसन अनुसार चाहिँ बाइकमा आउनु चाहिँ एकदमै राम्रो हुन्छ, भ्यू पनि राम्रो छ। त्यही भएर तपाईँहरू बाइकको लागि आउनु सक्नुहुन्छ। यहाँनिर एटिभी पनि पाउँछ भन्ने मैले सुनेको थिएँ। यो आज हामी घुमेको चाहिँ यो 13% पनि घुमेको छैनौँ क्या, घुम्न अझै बाँकी छ, भ्याएको छैन, टाइम भ्याएको छैन। भाइको भोलि स्कुल पनि खुल्दैछ नि त, त्यही भएर होमवर्क गरेको छैन, त्यही भएर पनि हामी आज नघुमिकन जान लागेको छौँ। सो अब माथि टावरमा जाऊँ, त्यसपछि म भिडियो एन्ड गर्छु सिधै नै डाइरेक्टली। मसँग चार्ज पनि छैन कि फोनमा, ब्याट्री नै एकदम लो नै छ ब्याट्री। नेपालमा 20को लाइन त्यो चाहिँ ग्राभिटी स्टेसन रहेछ क्या, ठ्याक्कै उयो हेर्ने टावर चाहिँ यो है। हामी चाहिँ माथि आइपुग्यौँ। यो माथि जाउँ भनेको यो टावरमाथि ठ्याक्कै उयो भाँचेको रहेछ क्या यहाँनिर, एकदम ख्याल आएको गइसकेको रहेछ यो। यो चाहिँ यो बनाउँदाखेरि इन्जिनियरको सर्वे टिमले बनाएको एउटा टावर रहेछ क्या, यो सर्वे गर्नको लागि। हामीले चाहिँ भ्यू टावर भन्दै बसेको, तर यसमाथि चढेर भ्यू चाहिँ राम्रो देखिने भन्ने कुरा सुनेको हो। म पनि प्र्याक्टिकली मैले पनि हेरेको छैन।
यहाँबाट सगरमाथा देखिन्छ भने पुग्दै
सगरमाथा देखिन्छ यहाँबाट चाहिँ, उ त्यहाँनिर लेखेको रहेछ।
यता हो सगरमाथा, ऊ यतापट्टि है सगरमाथा, यता देखिने है, त्यहाँबाट आउने है सगरमाथा।
भ्यू चाहिँ एकदम राम्रो छ।
नानी यहाँबाट देखिने भ्यू है
यहाँ माथिबाट चाहिँ देखिने यस्तो भ्यू रहेछ क्या, यो नाइटको टाइममा, यो डेको टाइममा। यो माथिको सगरमाथाकै भइहाल्यो। यस्तो रहेछ भ्यू चाहिँ, हेर्न आउनु होला त्यही भन्न चाहन्छु। अब एउटा भ्यू लास्ट भ्यू हेरौँ, त्यसपछि म भ्लग पनि एन्ड गर्छु, घर पनि जानु पऱ्यो, अब चार्ज पनि छैन।
दामी आउँछ। आहा हेर्न उहाँ हेर, ओ my God, oh my God, नानु देखेको छेस्? धान पहेँलो सुनमा बसिया रहेछ उपत्यका है।
तरकारी आलु काउली फुल कति राम्रो।
आहा आहा।
आहा, दाहिने बायाँ फुल हेर न फुल।
आजको भ्लग यति नै रहेको छ। अब अर्को भिडियो बनाएँ भने अवश्य नै भन्नेछु। तर त्यति बेलासम्मको लागि बाई। ओके।